दर्शक नमस्ते सबैजनालाई, के छ सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ धेरै दिनपछि चाहिँ भिडियो बनाउन मन लाग्यो र के कारणवश पनि यस्तै अब भनौँ न, त्यही भएर पनि भिडियो बनाएको थिइनँ। र म पहिला अबुधाबी थिएँ र पछि अलिनमा आइसकेँ। अलिनमा आइसकेपछि खासै भिडियो चाहिँ मैले बनाइनँ। यहाँदेखि चाहिँ अब यो सेकेन्ड भिडियो चाहिँ होला दुबई आइसकेदेखि। र म अलिनमा छु र मेरो एकजना साथीको चाहिँ पासपोर्ट हराएको छ र त्यो पासपोर्टको पुलिस रिपोर्ट चाहिँ गर्नको लागि हामी चाहिँ आज अलिन स्टेसनमा, पुलिस स्टेसनमा जाँदैछौँ। र म अहिले चाहिँ सिरिकातमा छु अलिन। मेरो यो पछाडि बाबादी मल भन्छ यसलाई, र त्यो ठुलो चाहिँ बिल्डिङ देखिने ठुलो लामो खाले। र सो मेरो आसपास यो चाहिँ मार्केटहरू छ र यो मार्केटको ठ्याक्कै पछाडि चाहिँ हाम्रो एकोमोडेसन छ। सो एडिएनएसको एकोमोडेसन यहाँ चाहिँ छ, 120 मार्केट सिरिकात, 120 मार्केटको ठ्याक्कै साथमा छ सिरिकातमा है त। साथीहरू, म अब वहाँ गइसकेपछि केही इन्फर्मेसनहरू तपाईँहरूलाई दिने नै छु है त। तुफान चाहिँ हेर्नु है, हामी चाहिँ बाहिर निस्केको जस्ट आँधी हुरी आएर तुफान आइरहन्छ है। यो चाहिँ अलिनको दृश्य, हिजो पनि यस्तै भएको थियो, आज पनि यस्तै भएको छ। हामी चाहिँ आज घुम्न जान लाग्यो, पानी परेर आइरहन्छ, दुबईमा पानी पर्न लाग्यो साथी। सो साथीहरू, हामी चाहिँ अब चाहिँ अलिन सिटीको लागि रवाना हुँदैछौँ र साथमा मेरो साथीहरू। ल त साथीहरू, दुबईको रोडमा सरर गाडी। साथीहरू, हामी चाहिँ अलिन सिटीमा आयो, यो चाहिँ ट्याक्सीमा आएको हामी। र सो यहाँ आइपुग्यो, यसको सामने चाहिँ यो पुलिस स्टेसन। अब हामी त्यहाँ गएर चाहिँ कम्प्लेन गर्ने र हेरौँ के हुन्छ है त। सो साथीहरू, हामी चाहिँ भित्र गएर पुलिस स्टेसनमा इन्फर्मेसन दियौँ कि पासपोर्ट हरायो भनेर र पुलिसले चाहिँ भने कि अब मन्डे आइज, हामी चाहिँ अब एक दुई दिन खोज्छौँ, तिमीहरूको चाहिँ पासपोर्ट यहाँ हराएको छ र जुन जुन डिपार्टले भेटाएको छ कि छैन कि भनेर त्यो डिपार्ट चाहिँ छुट्टै हुन्छ, उनले चाहिँ हामीले सोधबिन गर्छौँ, भेटाएन भनेपछि मन्डे चाहिँ तिमीलाई त्यो पासपोर्ट हरायो भनेर कम्प्लेन चाहिँ हामीले बनाइदिन्छौँ, रिपोर्ट बनाइदिन्छौँ भन्ने चाहिँ भयो। र हामी अरू एउटा कुरा चाहिँ अर्को ध्यान राख्नु होला साथीहरू, चाहिँ हामी चाहिँ सरकारी विभागमा कहीँ पनि जान्छौँ भनेपछि हाफ प्यान्ट चाहिँ लगाएर नआउनु होला। जस्तै हामी हाफ प्यान्ट एउटा टिसर्ट लगाएर आएछौँ, त्यस पुरै मनाइ चाहिँ हुँदो रहेछ। हामी चाहिँ अब जान त गइयो, पुलिसले चाहिँ त्यस्तो दुर्व्यवहार चाहिँ गरेन र राम्रैसँग सोधबिन गरेर आऊ केही फरक पर्दैन भनेर भन्यो। सो यो कुरा चाहिँ अति नै ध्यान दिनु होला चाहिँ दुबईमा चाहिँ सरकारी विभागमा जाँदै हुनुहुन्छ भनेपछि साथीहरू, तपाईँहरूले चाहिँ विशेष गरी हाफ प्यान्ट टिसर्टहरू चाहिँ नलगाउनु होला, फुल चाहिँ सर्ट प्यान्ट चाहिँ लगाउनु होला भन्न चाहेँ। सो मेरो अहिले अनुभव चाहिँ यही भयो र यहाँको अलिन सिटीको मेरो साथीहरू यहाँ छन् र यहाँको वातावरण यस्तो छ। साथीहरू हेर्न सक्नुहुन्छ अलिन सिटीको, हामी चाहिँ बस पार्कतिर जाँदैछौँ। ल है साथीहरू, अब दुबई आएको 2 महिनापछि चाहिँ बाहिर यसो घुम्नको लागि निस्क्यो। घुम्नलाई भन्नलाई पनि साथीहरू हामी चाहिँ खासमा कामको लागि निस्केको हो र मेरो साथीको चाहिँ पासपोर्ट हराएर र त्यसको चाहिँ कम्प्लेन गर्न चाहिँ हामी आएको हो। सो त्यसै सिलसिलामा अब यहाँ सिटीमा आइयो। सिटीमा आएपछि अब यत्रो पैसा खर्च गरेर आइसकेपछि र अलिअलि त घुम्नै पऱ्यो होइन दुबई। सर चाहिँ अब आएर अलिन आएर पुलिस रिपोर्ट चाहिँ पुलिसलाई जानकारी गराएर र हामी चाहिँ अब जाँदैछौँ वापस हाम्रो रुमको तर्फ। बसको इन्तजारमा छौँ। र हामी कुरा त यहाँ यस्तो छ साथीहरू दुबईको है, भन्नुपर्दा बस स्टेसनमा पुरा एसी छ क्या। ल मान्छेहरूलाई बाहिर चाहिँ गर्मी हुन्छ भनेर एसीको व्यवस्था छ आनन्दसँगै है त। र बाहिर बस आउँछ अनि इन्तजार गरेर टक्क ढक्क गरेर गइहाल्यो। र हामी चाहिँ दुबईको बसमा बसियो, अलिनको फर्स्टचोटि। अनि यस्तो छ, यो चाहिँ फरक चाहिँ हुँदो रहेछ, यस्तो हुँदो रहेछ। बस आउँदाखेरि चाहिँ कार्ड टच गर्नुपर्छ। बाहिरको दृश्य अलिन सिटीबाट हामी चाहिँ रुममा जाँदै।